भूकम्पबाट प्रभावित उत्तरी धादिङका स्थानीयहरू सरकारले दिने राहत स्वरूपको रकम पाउने आशा नै नभएको भन्दै आफू बस्ने घर पुनर्निर्माणमा जुटेका छन्। सरकारले भूकम्प पश्चात घर निर्माण गर्दा पुनर्निर्माण प्राधिकरणले तोकेको मापदण्डमा रहेर घर बनाउनु पर्ने भनिएको भए पनि त्यो भने उत्तरी धादिङको कुनै पनि बस्तीहरूमा लागू भएको छैन। भूकम्प गएको एक वर्ष बित्न लाग्दा बल्ल त घरधुरी सर्वेक्षणमा प्राविधिक पठाएको छ। 2 लाख दिने त कहिले हो कहिले भन्दै उनीहरू घर पुनर्निर्माणमा लागेका हुन्। सरकारले दिने भनेको रकमको आशामा बसेका उनीहरूले भने सरकारी प्रक्रिया लामो र झन्झटिलो भएको भन्दै घर बनाउनुको विकल्प नभएको बताएका छन्।
बनाउनु त भनेको त नि, अब सरकार अनुसार बनाउनु त्यो त थियो नि। अब के गर्ने, अब सुख दुःख बस्नु पऱ्यो, अब ठाउँ छैन, अब जसरी पनि बस्नु पऱ्यो। यसो उसो अब टहरमा बसेर पनि भएन, अब बर्खा लाग्यो, कति भयो, अब एक साल भइसक्यो, अब घर त बनाउनु पऱ्यो नि। अब बस्नुको लागि त्यही भएर भन्नु, अब सरकारको त भन्नु त भनेको छ, आश त गरेको छ, भर छैन। आश त छ,
भन्दाखेरि अब यस्तो ठुलो महाभूकम्प जाँदाखेरि पनि जम्मा सरकारले एक पति जति चामल दियो, पुरा यो संस्थाले दिएको हो अरू चाहिँ।
भारत
त्यही भएर अब हामी पनि अब बर्खा हुन लाग्यो, अब कहाँ बस्ने, बस्ने ठाउँ नभएपछि अब बनाउनै पर्यो।
हुन त अब बस्ने ठाउँ छैन, जसरी बन्नु पऱ्यो है।
त्यस कारणले अब आफै दुःख सुख बनाएको हो।
अहिले उत्तरी धादिङको विकट बस्तीहरूमा भने धेरैजसो वर्षा सुरु हुनु अगावै घर निर्माण गरिसक्नु पर्ने भन्दै गाउँमा आलो पालो गरेर भए पनि घर बनाउन थालेको हो। कतिपयले त घर बनाइसकेका छन्। सरकारले पुनर्निर्माणका लागि सहयोग गर्ने छेक छन्द नै नभएका कारण आफूहरूले आफ्नै तरिकाले बस्ने घर निर्माण गर्न बाध्य बनेको उनीहरूको भनाइ छ।
त्यही त नि, अब आउँछ त आउँछ भनेको छ, अब नबनायो भने अब बस्नु पऱ्यो। अब बर्खा ला हुनलाई अब बर्खामा कहाँ बस्ने, अब घर कुनामा बसेर भएन। पहिला चाहिँ कति महिना बस्यो कुना, घर कुनातिर यस्तै। अब नबनायो भने अब कहिले बनाउने हो, दिन्छ भनेको छ, अब कहिले दिने हो, फेरि आउँछ भनेको छ, आउँदा के थाहा।
भूकम्पबाट प्रभावित बनेका उत्तरी धादिङको विकट बस्तीहरूका धेरैजसो स्थानीयहरूलाई भने अझै पुनर्निर्माण प्राधिकरणले तोकेको मापदण्ड अनुसारको घर बनाउनु पर्छ भन्ने समेत थाहा छैन। टहरामा नै बस्दै आएका उनीहरूले अब अहिले आएको अलिअलि अन्नपात समेत राख्ने ठाउँ नभएको कारणले गर्दा पनि सरकारी राहत कुर्नुभन्दा त गाउँमा आफू आफू मिलेर पुनर्निर्माणमा लाग्नुको विकल्प नभएको बताएका छन्। जसका कारण सरकारले निश्चित मापदण्ड तोकी भूकम्प प्रतिरोधी घर निर्माण गर्ने भनिएको भए तापनि धादिङका कतिपय बस्तीहरूमा भने त्यो अझै सम्भावना नरहेको पाइएको छ। पुनर्निर्माणका लागि सरकारले दिने भनेको सहयोग स्वरूपको रकम बाँड्नका लागि ढिलाइ भएका कारण धादिङमा यो अवस्था सृजना भएको हो। सरकारले भने भूकम्पबाट भत्केका घरहरू पुनर्निर्माण गरिसकेकाहरूलाई बनाइएको घर भूकम्प प्रतिरोधी र प्राधिकरणले तोकेको मापदण्ड पुरा भएको भए मात्र राहत स्वरूपको रकम उपलब्ध गराउनेछ। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।